ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्ने गरी राजावादीहरूले ननस्टप आन्दोलन गर्ने जिकिर कहिलेदेखि सुरु हुँदैछ त आन्दोलन? कडा आन्दोलनको चेतावनी दिँदै यस्तो भने राजावादीले। बालेन्द्र र राजनाथले धक्का, महानगरको नयाँ ट्विस्ट। तिनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा परसाईको गाडी बीएमसी अस्पतालबाट बरामद गरियो। 20 जनालाई गोली लागेको समाचार न गोरखापत्रमा आयो न कान्तिपुरमा। आइपिएल क्रिकेटमा हैदराबादको लगातार तेस्रो हार, कोलकातालाई ठूलो राहत। तिनकुने घटनाका दोषीलाई कानुनी कटघरामा उभ्याउँछौ, रक्षा मन्त्रीको जिकिर। प्रहरीकै गोप्य प्रतिवेदनको खुलासा, तिनकुने प्रदर्शनमा अर्धस्वचालित हतियार 110 गोली प्रहार। मधेस केन्द्रित दलको नयाँ मोर्चामा उद्देश्यसँग त्यसको सामर्थ्यको लेखाजोखा, बेनी ढोरपाटन सडकको ट्र्याक खुल्दै। राज्य व्यवस्था समितिमा गृहमन्त्री जाने, तीन समितिको बैठक बस्दै राज्य व्यवस्था समितिको बैठकमा मन्त्री जाने दिँदैछन् जवाफ। भिड नियन्त्रण गर्न म्याद गुज्रेका उपकरण, सरकारको ध्यान घातक हतियार खरिदमा। महानगर गुरागाई हाजिर, मेयरका प्रहरीले रोके, जनप्रतिनिधिले जबरजस्ती भित्र्याए। गणतन्त्रलाई बलियो बनाउन दलहरू सुध्रिनुपर्छ, शेखर कोइराला। कटहरीमा मोटरसाइकल टक्करबाट साइकल यात्रीको मृत्यु, भीमफेदी डढेलोमा जलेर एकजनाको ज्यान गयो। प्रदूषण घटाउन सरकारले दुई सुझाव, सवारीमा जोरबिजोर प्रणाली, सातामा 2 दिन बिदा। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको रेटमा अन्तरिम आदेश दिन अदालतले गर्यो अस्वीकार। कुलमान विरुद्ध शाक्यको रेटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, अब कुलमान निस्किने पक्का भयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब भने पूरा समाचार। काठमाडौँको तिनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा परसाई झापाको काँकडभिट्टा नाता हुँदै भारत छिरेको पुष्टि भएको छ। प्रहरीले तिनकुनेबाट उनलाई लिएर गाडी परसाईले सञ्चालन गरेको झापाको बीएनसी कलेजमा फेला परेको छ। बागमती प्रदेशको बीएबी 4208 नम्बरको स्कर्पियो अहिले अपराध अनुसन्धान कार्यालयको नियन्त्रण टेकुमा राखिएको छ। काठमाडौँको तिनकुने स्थित सभास्थलबाट समर्थक उग्र बन्न उस्काएर परसाई एउटा घरको सटरभित्र लुकेका थिए। त्यति बेला तिनकुने क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले असुन ग्यास र हवाई फायर गरिरहेको थियो। उनको कमान्डमा उत्रिएका राजावादी समर्थकले तिनकुनेका निजी घरमा ढुङ्गामुढा गरिरहेका थिए। स्थिति तनावग्रस्त बन्दै गएपछि परसाई भने निजी सुरक्षाकर्मी र समर्थकको आडमा लुकेर धर्मगुरु पुष्कर खतिवड़ासँगै गाडी चढेर भागेका थिए। सोही गाडीमा उनीहरूसहित 6 जना काठमाडौँबाट बीपी राजमार्ग हुँदै काकडभिट्टा नाकासम्म पुगेको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। बीएनसीमा फेला परेको गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याइसकेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको हो, तर परसाई भने आफ्ना केही सहयोगीसहित भारतमै रहेको स्रोतले पुष्टि गरेको छ। काठमाडौँबाट काकडभिट्टासम्म जाँदा परसाई चालकभन्दा पछाडिको सिटमा बसेर गएको, काकडभिट्टाबाट आफै गाडी बीएनसीमा फर्काएर उनी अर्को गाडीमा भारत गएको पुष्टि गरिएको छ। परसाईको खोजी गर्दै यसअघि दुईजना प्रहरी झापा स्थित परसाईको घरमा पनि पुगेका थिए। त्यहाँ फलफुल चिया खाएपछि परसाईले धवल शमशेरलाई अन्तिम कल गरेर भागेका थिए। उनीहरूले पनि पछाडि नहट्न भन्दै हिंसात्मक घटनामा अग्रसर हुन प्रदर्शनकारीलाई उक्साएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो घटनामा पक्राउ पर्नेको संख्या 66 पुगिसकेको छ। अरू केहीलाई पनि पक्राउ गरेको प्रहरीले म्याद थप गर्न बाँकी रहेको जनाएको छ। उनीहरूलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठनिक अपराधको अनुसन्धान कार्य अगाडि बढाएको छ। यीमध्ये मिश्र र राणासहित 21 जनालाई भने राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान अगाडि बढाएको छ। परसाईका सहयोगीहरू पनि पक्राउ परेका छन्। प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफू सक्रिय हुने संकेत गर्दै भिडियो सन्देश सार्वजनिक गरे। त्यसपछि राजावादी दलसँगै अन्य समर्थक समूह जागेका थिए। गएको फागुन 25 गते ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा निर्मल निवास पुर्याउन ओर्लिएको समर्थक देखेपछि उनीहरू झनै हौसिए। यही माहौलले गणतन्त्रवादीहरूलाई भने झस्कायो। ज्ञानेन्द्र सक्रिय बनेको विरोधमा गणतन्त्रको पक्षमा समाजवादी मोर्चाले चैत्र 15 गते प्रदर्शन गर्ने तय गर्यो। त्यही दिन राजावादीले पनि तिनकुनेमा प्रदर्शन गर्ने प्रशासनबाट अनुमति लिए। राजावादी निर्मल निवासबाटै परसाईलाई कमान्ड तोके। उनै परसाईको नेतृत्वमा राप्रपाका नेताहरू तिनकुनेमा उत्रिएका थिए, तर त्यहाँ सोचे जस्तो भएन। त्यहाँ एकदमै वितण्डा मचियो। दुईजनाको मृत्यु भयो भने कैयौं घाइते बन्ने अवस्थामा पुगेको थियो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका कुलमान घिसिङको पक्षमा आदेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले 2078 भदौ 1 मा दायर गरेको रिट एकै प्रकृतिको भएको र त्यो किनारा लाग्न बाँकी रहेकाले अहिले अन्तरिम आदेश जारी गर्दा उक्त मुद्दामा समेत असर पर्ने आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चका न्यायाधीश उदय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले घिसिङको माग बमोजिम अन्तरिम आदेश दिन मनासिब नदेखिएको बताएको छ, तर रिटलाई अग्राधिकार दिन इजलासले आदेश दिएको छ। निवेदक कुलमान घिसिङलाई नियुक्त गरेको मिति 2078 साउन 25 नै कानुन सम्मत नरहेको भनी हितेन्द्रदेव शाक्यले दायर गरेको रिट निवेदन यसै अदालतमा विचाराधीन रहेको सन्दर्भमा 4 वर्ष पदावधि तोकी नियुक्त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सो अवधि व्यतीत नहुँदै पदमुक्त हुने गरी सोही पदमा अर्को व्यक्ति नियुक्त हुने वा काम गर्ने कार्यको वैधतामा समान प्रश्न निहित रहेको रिट निवेदन साक्यले दायर गरेको समेत विचाराधीन देखिँदा उक्त रिट निवेदनको अन्तर्वस्तु प्रभाव पर्ने गरी तत्काल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी हुन मनासिब हुने देखिएन। सर्वोच्चले घिसिङको माग बमोजिम अन्तरिम आदेश जारी हुन नपर्नेका कारणहरूबारे भनेका छन्। घिसिङले अन्तरिम आदेश नपाएसँगै साक्यले प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा निरन्तरता पाउने भएका छन्। यही चैत्र 11 मा बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर साक्यलाई नियुक्त गरेको थियो। घिसिङले चैत्र 14 मा उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। त्यस्तै थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता हुने भएको छ। भेट नेपाली समय अनुसार शुक्रबार मध्याह्न 4 बजे हुने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दियो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगाल खाडीको प्रयास बिमस्टेकको छैठौं सम्मेलनमा अवसरमा ओली र मोदीबीच साइडलाइन भेटवार्ता हुने निश्चित भएको हो। ती अधिकारीले भने 1.5 देखि 3 घण्टाको समय भारतीय प्रधानमन्त्रीको समय खाली छ। त्यही समयमा नेपालबाट परराष्ट्र मन्त्रीले समय मिलाउनु भएको छ। लामो भेट र धेरै विषयमा छलफल नहुन सक्छ। भेट भने तय भएको छ। लामो समयदेखि परराष्ट्र मन्त्री डाक्टर राजीव राणा देउवाले भारतीय समकक्षी एस जयशंकरसँग ओली र मोदीबीच भेटवार्ताका लागि विशेष पहल गरेका थिएन। परराष्ट्र मन्त्री राणाकै पहलमा दुई देशका प्रधानमन्त्रीबीच शुक्रबार भेट हुने भएको छ। भारतीय प्रधानमन्त्री थाइल्यान्डबाटै श्रीलङ्का भ्रमण जाँदैछन्। भारतीय सञ्चार संस्था एनआईका अनुसार बिमस्टेकमा सहभागी विभिन्न देशका नेताहरूसँग प्रधानमन्त्री मोदीको साइडलाइनर भेटवार्ता हुने भनिएको छ। त्यही सन्दर्भमा प्रधानमन्त्री ओलीसँग पनि साइडलाइन भेटवार्ता हुन सक्नेछ भनेर उल्लेख गरिएको छ। ती अधिकारीले भने उहाँहरूको ओली र मोदी भेटवार्ताका लागि परराष्ट्र मन्त्रीले भारतीय समकक्षी एस जयशंकरसँग विशेष पहल गर्नुभएको थियो। दुई पक्षबीच भएको छलफलमा भेट हुने भएको छ। भेटमा समय छोटो भए तापनि नेपाल र भारत सम्बन्धको सुदृढीकरण र आपसी हितको विषयमा छलफल हुने भनिएको एजेन्डाको विषयमा अहिले सबै कुरा निश्चित भएको छैन। सरकारको निर्णय बमोजिम परराष्ट्र मन्त्रीज्यूले भारतीय समकक्षी प्रधानमन्त्री मोदीलाई सगरमाथा संवाद कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रणा दिनुभएको जनाइएको छ। भारतीय पक्षले अहिलेसम्म उहाँ मोदी आउने नआउने विषयमा कन्फर्मेसन भने दिएको छैन, तर आउनुहुन्छ भन्ने संकेत मिलेको छ, ती अधिकारीले बताएका छन्। त्यस्तै संघीय संसद अन्तर्गतको 3 समितिको बैठक आज बस्दैछ। संसद सचिवालयका अनुसार तिनै समितिको बैठक सिंहदरबार स्थित संसद सचिवालय परिसर सिंहदरबारमा बस्ने जनाइएको छ। जसअनुसार अर्थ समितिको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरिनेछ, जुन बैठक बिहान 11 बजेबाट सुरु हुनेछ। गत चैत्र 15 गते राजावादीको प्रदर्शनमा काठमाडौँको तीनकुनेमा मिति 2081 चैत्र 15 गतेको घटनाको सम्बन्धमा गृह मन्त्रालयसँग छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बोलाइएको छ। सो बैठक पनि बिहान 11 बजे बस्नेछ। उता विधान व्यवस्थापन समितिमा भने पुरानो एजेन्डा पानी जहाज सञ्चालन तथा व्यवस्थापक विधेयक 2081 मा दफादार छलफल हुनेछ, जुन बैठक बिहान 11 बजे सुरु हुने जानकारी आएको छ। उता काठमाडौँको उपत्यकामा हिजो अस्तिको तुलनामा वायु प्रदूषणमा कम भएको छ। वायुको वेग हिजोको तुलनामा आज धेरै भएकाले प्रदूषण केही घटेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभयो। पूर्ण रूपमा सुधार हुन भने अझै केही दिन लाग्ने उहाँको भनाइ छ। हावाको गुणस्तर मापन गर्ने IQAR अनुसार आज पनि काठमाडौँमा विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको छ। तर काठमाडौँको वायुको AQQR XQR भने हिजोको भन्दा घटेको छ। हिजो 352 रहेको AQR आज 232 मा झरेको छ। हावाको गुणस्तर मापन सूचक AQI 300 भन्दा माथि पुग्नुलाई सबैको लागि खतरनाक अवस्था मानिन्छ। हावाको प्रदूषण मात्र बढेसँगै अस्पतालमा छाती, आँखा, कान, नाक, घाँटीका बिमारीहरू चाप बढेको छ। वातावरण विभागले सूचना निकालेर घर बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्ने र प्रदूषण उच्च भएको समयमा घर बाहिर ननिस्कन अनुरोध गरेको छ। यस्तै स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन अत्याधुनिक प्रदूषण भएको क्षेत्रमा नजान अनुरोध गरेको जनाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि वायु प्रदूषण नियन्त्रणमा सबैले आफ्नो क्षेत्रबाट पहल गर्न, स्वास्थ्यमा विशेष सतर्क रहन अनुरोध गरेको छ। काठमाडौँ उपत्यका सहित देशका सहरी क्षेत्रमा हरेक वर्ष हिउँद सुरु भएपछि वर्षा नआउन्जेल हावा प्रदूषित हुने गरेको छ। गाडीको धुवाँ, इँटा भट्टा र ठुला कारखाना निक्लिने धुवाँ, खेतबारीबाट काम गर्ने नलाग्ने ठुटाठुटी तथा फोहोर जलाउँदा निस्कने धुवाँले तथा डढेलोले पनि प्रदूषित बढाएको छ। वर्षा या ठुलो हावा चल्यो भने मात्रै प्रदूषण पूर्ण रूपमा हट्न सक्छ, तर तत्काल पानी पर्ने र ठुलो हावा चल्ने प्रणाली विकास नभएको मौसमविदले बताएका छन्।